Philippines exam new form 2025 EPS exam date 2025 Philippines result date dream to Korea। त 안녕히 साथीहरू।
फिलिपिन्स भन्ने देशमा पनि अब कोरियन भाषाको नयाँ फर्म अब छिट्टै खोल्दैछ, जुन चाहिँ हैन EPS वेबसाइटमा पनि देखाइसकेको छ हैन। फाइनली तपाईँको भिजा एप्रुभ भयो, कम टु कोरिया भन्ने दिन पनि साथीहरूले कुरिरहनु भइसकेको छ र धेरै साथीहरू हैन कोरियन भाषाको नयाँ फर्म भर्न तयारी भएर बस्नु भएको छ फिलिपिन्स भन्ने देशमा पनि। त फिलिपिन्समा पनि हैन नयाँ फर्म भनेको छ है, नेसनल फिलिपिन्स पिरियड कोरियन भाषाको नयाँ फर्म भर्ने को चाहिँ अवधि तथा समय भनेको छ 2025 8को महिना 25 गतेदेखि 2025 8को महिना 27 गतेसम्म चाहिँ हैन फिलिपिन्स भन्ने देशमा चाहिँ फर्म भर्न सक्ने हुनेछ भने चाहिँ परीक्षा मिति चाहिँ 2025 9को महिना 22 गते चाहिँ परीक्षा मिति रहेको छ भने एनाउन्समेन्ट अफ टेस्ट रिजल्ट र रिजल्ट चाहिँ कहिले आउँछ भने चाहिँ 2025 10को महिना 14 गते चाहिँ भनेर हैन रिजल्टहरू पनि डिसाइड गरिसकेको छ। र धेरैजना साथीहरूले पनि हैन नेपालको साथीहरूको त फर्म खोलेर नै एक्जाम फर्म खोलेर नै भ्याइ भरिसक्नु भइसकेको छ भने फिलिपिन्समा चाहिँ अब केही समयपछि हैन कोरियन भाषाको नयाँ फर्म खुल्दैछ र फिलिपिन्स भन्ने देशमा नि अब लगातार अब 2025मा लगातार फर्म खुल्दै अब एक्जामहरू सुरु हुँदैछ। तपाईँहरू पनि हैन एकदम एकदम राम्रोसित हैन कोरियन भाषाको राम्रोसित एक्जामहरू दिनुहोस् होला, राम्रोसित बुकहरू रिडिङ बुकहरू पढ्नु होला र फिलिपिन्सको साथीहरू पनि एकदम राम्रोसित गर्नु होला। अल the best, नयाँ फर्म भर्नु होला हैन। त नयाँ फर्म खुलिसकेको छ हैन, यत्रो समयको इन्तजारपछि फाइनली नयाँ फर्म खुलिसकेको छ। त्यसैले ल्याङ्ग्वेज पढ्दाखेरि चाहिँ एकदमै कोरियन भाषाको ग्रामरहरू तथा थेवाहरू तथा लिसनिङहरू एकदम ध्यान दिएर गर्नुहोला र प्र्याक्टिस दिनकै गर्नुहोला, सेट क्वेसनहरू बारम्बार गरिरहनु तयारी गर्नुहोला है। र नेपालमा रहनुभएको साथीहरू पनि तयारी गरेर बस्नुहोला। कोरियन भाषाको नयाँ एक्जाम फर्म छिट्टै हैन अब सञ्चालन हुँदैछ, त्यसैले तपाईँहरू पनि तयारी भएर बस्नुहोला। विभिन्न देशमा पनि हैन एक्जाम फर्महरू पनि खुलिरहेको छ र एक्जाम पनि परीक्षाहरू पनि धमाधम हुन सुरु गरिरहेको छ, अब स्टार्ट हुँदैछ। त्यसैले तपाईँहरू पनि राम्रोसित भर्नुहोला। फाइनली सबैको कोरिया जाने सपना पुरा होस्। त हस्त धन्यवाद, 감사합니다।